प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला।
मैले हिजो एउटा भिडियो राखेको थिएँ, विशेष गरिकन एकजना देवी अधिकारी जसको चाहिँ श्रीमान, उहाँको श्रीमान चाहिँ अहिले 8-9 महिनादेखि ब्लड क्यान्सरसँग जुधिराख्नु भएको छ। साँच्चै नै यो एउटा परमेश्वरको ठुलो एउटा प्रेम झल्काउने समय हुनसक्छ तपाईँ र मेरो निम्ति। यस कारणले गर्दाखेरि मैले यो भिडियो बनाइराखेको छु। यो भिडियो तपाईँले सेयर गर्नुपर्छ, किनभने यो भिडियो सेयर गर्दै गर्दाखेरि मान्छेहरूले चाहिँ प्रभु येशूको प्रेमलाई बुझ्न सक्छन्। किनभने धेरैजना व्यक्तिहरूले आजको दिनमा हामीलाई मान्छेहरूले विभिन्न आरोपहरू, धर्मको प्रचार गर्छन्, यिनीहरूले डलरको लागि यिनीहरूले चाहिँ धर्म परिवर्तन गराउँछन् भनेर तपाईँ र म माथि आरोप लगाउने गरिराखेका छन्। तर हामी कुनै पनि व्यक्तिको धर्म परिवर्तन गर्नको लागि हामी यस ठाउँमा छैनौँ। तर हामी यस ठाउँमा यो कारणले छौँ कि हामीलाई प्रभु येशू ख्रीष्टले चाहिँ दिनुभएको प्रेम चाहिँ हामीले अरूको बिचमा पुर्याउनु पर्छ भन्ने नै हो। धर्मकै हिसाबले हेर्ने हो भने देवी अधिकारी, उहाँको श्रीमान रामचन्द्र अधिकारी, उहाँहरू क्रिस्चियन होइन, हिन्दू हो उहाँहरू। तर पनि उहाँहरूले जुन एउटा क्रिस्चियन गीतमा होइन, उहाँहरूले जुन त्यो दुःख पोखाउनु भएको छ है, त्यो बहिनीलाई म एकदमै धन्यवाद दिन्छु। अनि उहाँको एकदमै आफ्नो श्रीमानप्रति होइन, उहाँहरूले जुन प्रेम देखाउनु भएको छ अनि उहाँले जुन किसिमको आफ्नो कर्तव्य पुरा गरिराख्नु भएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले चाहिँ क्रिस्चियन गीतमा चाहिँ उहाँले त्यो भिडियो बनाउनु भएको थियो अनि ठ्याक्कै मैले मेरो नजर त्यसमा पर्यो होइन। यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ हामी सबै विश्वासीहरूले तपाईँले प्रार्थना गरिराख्नु भएको छ, उहाँको निम्ति अझै प्रार्थना गरिदिनुहोस्। अनि विशेष गरिकन तपाईँ काठमाडौँबाट, नेपालबाट यदि तपाईँ इन्डियामा जाँदै हुनुहुन्छ, यदि कोही पनि होइन मेरो यो भिडियो हेर्नुहुने कोही पनि इन्डिया जाँदै हुनुहुन्छ भने विशेष उहाँको एउटा औषधि चाहिँ पाटन हस्पिटलबाट किनेर ल्याइसकेको र त्यो औषधि चाहिँ इन्डियामा पुर्याउनु पर्ने रहेछ, उहाँले जानकारी पनि दिनुभएको छ।
नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? Good morning, thank you so much. यति धेरै माया, आशीर्वाद, सपोर्ट सबै कुरा दिनुभएको छ, धेरै धेरै thank you so much. काठमाडौँबाट कोही दिल्ली आउँदै हुनुहुन्छ भने मलाई म्यासेज गर्नु होला है। एउटा पाटन हस्पिटलबाट मेडिसिन ल्याएर राखिसक्नु भएको छ, यहाँ ल्याउनु पर्ने। अब फर्किन्छौँ भनेर रेडी थियौँ, फेरि फर्किनु पाएनौँ। त्यसैले चाहिएको थियो, कोही आउँदै हुनुहुन्छ भने भन्नुहोला है। अनि त्यस पछाडि यो हजुरको आइडी हो र फेक आइडी हो कि भनेर धेरैजनाले भन्नुहुन्छ, यो मेरो नै आइडी हो। अनि अर्को कुरा, यति धेरै म्यासेजहरू आइरहेको छ, खासै रिप्लाई दिन भ्याएको छैन सबैजनालाई, त्यसको लागि सो सरी।
यो भिडियो तपाईँले हेर्नुहोला। अब हामीले साँच्चै नै अरूलाई सहायता गर्नुपर्छ, चाहे त्यो बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, जुनसुकै होस्, हामीले सहायता गर्नुपर्छ। हामीले प्रेम देखाउनै पर्छ, हामीले प्रेम देखाउनु पर्छ। तपाईँले सक्नुहुन्छ, मुठी खोलेर पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। मैले यहाँनिर क्युआर कोड राखिदिनेछु है, क्युआर कोड मार्फतबाट तपाईँले उहाँलाई सहायता गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि तपाईँले सक्नुहुन्न, आर्थिकमा तपाईँले हात बढाउन सक्नुहुन्न भने तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। यो एउटा लगानी गर्ने ठाउँ हो, यो एउटा लगानी गर्ने समय हो कि तपाईँ र मैले जति धेरै अरूको लागि तपाईँ र मैले प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई त्यति धेरै आशिष दिनुहुन्छ, त्यति धेरै तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ है। हामी क्रिस्चियन जीवन भनेको चाहिँ, एउटा विश्वासी जीवन भनेको चाहिँ हामी खालि सङ्गति, सेवा सङ्गति गर्ने मात्रै नभएर हामीले कुन क्षेत्रमा हामीले को व्यक्तिलाई अनि कसरी हामीले सहायता गर्दैछौँ भन्ने कुरालाई पनि हामीले बुझ्नु एकदमै जरुरी छ है। जसरी प्रभु येशू ख्रीष्ट यो संसारमा एउटा मिसनलाई लिएर आउनुभयो, मान्छेले उद्धार गर्नको लागि, मान्छेले बचाउनको लागि भनेर आउनुभयो। आज तपाईँ र म संसारमा जो व्यक्तिहरू चाहिँ त्यस्तो अवस्थामा छन्, पीडामा छन्, आज दुःखमा छन्, त्यस्ता व्यक्तिहरूको बिचमा चाहिँ ख्रीष्टको प्रेम देखाउने समय हो यो है। हामी आफ्नो निम्ति होइन, तर तपाईँ र म चाहिँ अरूको लागि जिउने व्यक्ति हुनुपर्दछ। मैले हाम्रो देवी अधिकारी बहिनीलाई मैले नजिकबाट चिनेको होइन, हाम्रो रामचन्द्र अधिकारी मैले उहाँलाई नजिकबाट चिनेको होइन, तर एउटा ख्रीष्टको प्रेमको कारणले गर्दाखेरि है हामीले उहाँलाई सहायता गर्नुपर्छ, प्रार्थनामा सहायता गर्नुपर्छ, उहाँको आत्मबलमा अझै होइन चाहिँ वृद्धि भएको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। आज तपाईँको बिचमा हामीले अरूको लागि प्रार्थना गर्दै गर्दाखेरि, हामीले अरूको लागि सहायता गर्दै गर्दाखेरि हामीले चाहिँ के हुन्छ भन्ने कुरा, बाइबलले के कुरा सिकाउँछ भन्ने कुरालाई आज तपाईँको बिचमा म उत्साह दिन चाहन्छु। आशा छ कि यो भिडियो तपाईँले हेर्दा हेर्दै पनि तपाईँले यो कुरा बुझ्नुहुनेछ कि यदि तपाईँले अरूको लागि प्रार्थना गर्ने व्यक्ति हुनुहुन्न, तपाईँ अरूको लागि त्यति खासै सोच्ने व्यक्ति हुनुहुन्न भने अबदेखि उसो तपाईँले आजको यो भिडियो हेर्दा हेर्दै नै तपाईँलाई यो महसुस हुनेछ कि ओहो, मैले त अरूको लागि पनि प्रार्थना गर्नुपर्ने रहेछ। मैले मसँग भएका चिजबिजहरूले, रुपैयाँ पैसा धन सम्पत्तिले मैले अरूको पनि सेवा गर्नुपर्दो रहेछ हैन। परमेश्वरले चाहिँ मलाई यो जुन धन सम्पत्ति दिनुभएको छ, प्रार्थना गर्ने हृदय मनहरू दिनुभएको छ, यो चाहिँ अरूको लागि पनि रहेछ भन्ने कुरालाई चाहिँ तपाईँले अवश्य पनि बुझ्नुहुनेछ भनिकन आशा गर्दछु। हामीले यहाँनिर विशेष गरिकन हेऱ्यौँ भने हितोपदेशको पुस्तकमा हामीले 19 अध्यायको 17 पदमा हामीले यहाँनिर हेऱ्यौँ भने यसरी लेखिएको छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो, त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। यसको अर्थ चाहिँ के हो भने तपाईँ र मैले जब समस्यामा परेका व्यक्तिहरूलाई, तपाईँ र मसँग भएका चिजबिजहरूलाई, थोकहरूलाई हामी दिन्छौँ, अथवा तपाईँ र मैले प्रार्थना नै किन नगरौँ, हामीले प्रार्थना गर्छौँ भने यो चाहिँ परमेश्वरलाई सापट दिनु जस्तै हो। सापट दिनु भनेको चाहिँ त्यो फिर्ता आउने शर्तमा, हेर्नुहोस् है, सापट दिनु भनेको चाहिँ फिर्ता आउने शर्तमा, त्यो व्यक्तिबाट भलै हामीलाई फिर्ता नआउला तर परमेश्वरले दिएको बराबरी हो। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ आज तपाईँ र मसँग भएको कुराहरूद्वारा चाहिँ मानिसहरूलाई हामीले खाँचोमा परेका, समस्यामा परेका मानिसहरूलाई चाहिँ हामीले सहायता गर्नुपर्छ भन्ने कुरा चाहिँ आज प्रभुको वचनले हामीलाई सिकाउँदछ। गलाती 6 अध्यायको 2 पदमा हामीले हेऱ्यौँ भने चाहिँ एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। भन्नुको अर्थ चाहिँ आज्ञा पालन हामी चाहन्छौँ भने, यदि हामी आज्ञाकारितामा जिउने छोराछोरीहरू हौँ भनेर हामी भन्छौँ भने हामीले खरखाँचोमा परेका व्यक्तिहरूलाई हामीले दिनुपर्छ। र मान्छेले जुन किसिमको भारमा मानिसहरू बसेका हुन्छन्, आर्थिक भारमा होइन, अहिले हाम्रो जो परिवारहरू हुनुहुन्छ उहाँहरूले हामीले एक दुई सय, दुई चार सय होइन, एक दुई हजार भए पनि हामीले सहायता गऱ्यौँ भने चाहिँ उहाँको त्यो भारलाई चाहिँ हामीले उठाउने प्रयास हामी गर्छौँ। अनि यो चाहिँ परमेश्वरको व्यवस्था पुरा गर्नु हो अथवा आज्ञाकारितामा रहनु हो भन्ने कुरा वचनले हामीले भन्दछ। त्यसै गरिकन दिने मान्छे चाहिँ कहिले पनि गरिब हुँदैन। अरूलाई सहायता गर्छौँ भने, अरूको लागि हामीले राम्रो सोच राख्छौँ भने चाहिँ कहिले पनि तपाईँ र म चाहिँ अभावमा, घटी कमीमा पर्दैन भन्ने कुरालाई यहाँनिर जोड दिएको छ। विशेष गरिकन हितोपदेश 11:25 भन्छ, उदार मानिसको फलिबाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ। तपाईँ उत्साहित बन्नु हो भने चाहिँ तपाईँले अरूलाई सहायता गर्न थाल्नुहोस्, अरूको लागि तपाईँले आशिष बोल्न थाल्नुहोस् भन्ने कुरा यो वचनले हामीले सिकाउँछ। अब संसारमा चाहिँ हामीलाई धन सम्पत्ति, हामीले कमाएको धन सम्पत्ति चाहिँ जम्मा गर्ने चाहिँ फाइनेन्स छ, ब्याङ्कहरू छन् होइन, विभिन्न मानिसहरूले हामीले चाहिँ सरसापटहरू दिन्छौँ।
त्यो एक प्रकारको संसारिक धन सम्पत्ति थुपार्ने ठाउँ हो त्यो। तर तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले यसरी भन्छ कि तपाईँ र मैले चाहिँ स्वर्गमा चाहिँ धन सम्पत्ति थुपार्नुपर्छ, किनभने संसारिक धन सम्पत्ति चाहिँ सधैँभरि तपाईँ र मसँग हुँदैन, तर स्वर्गको धन सम्पत्ति तपाईँ र मेरो हुन्छ। अनि तपाईँ र मैले कसरी चाहिँ स्वर्गमा धन सम्पत्ति थुपार्ने भन्दाखेरि चाहिँ मत्ती 6 अध्याय 19-20 भन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। यसको अर्थ तपाईँ र मैले स्वर्गमा धन सम्पत्ति थुपार्नु हो भने चाहिँ यसको अर्थ चाहिँ हामीले खरखाँचोमा परेका, समस्यामा परेका मानिसहरूले तपाईँ र मैले दिनुपर्दछ। तपाईँ र मैले दिँदै गर्दाखेरि चाहिँ यसको अर्थ के हुन्छ भन्दाखेरि हामीले स्वर्गमा हाम्रो धन सम्पत्ति सञ्चय गर्दैछौँ। मत्ती 25 अध्यायमा हामीले हेर्छौँ भने चाहिँ तपाईँ र मैले दिएको, तपाईँ र मैले कसैलाई पनि केही कुरा दिन्छौँ भने चाहिँ यो चाहिँ येशू ख्रीष्टलाई नै दिएको जस्तो येशू ख्रीष्टले भन्नुहुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने मत्ती 25:40 तब राजाले तिनीहरूले जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुनेछ। आज तपाईँ र मैले अरूलाई सहायता गर्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई सहायता भन्दा पनि आज येशू ख्रीष्टलाई हामीले दिँदै गरेको हुन्छौँ। येशू ख्रीष्टले, यसको अर्थ चाहिँ येशू ख्रीष्टले तपाईँ र मैले दिएको सानो सानो कुरालाई पनि उहाँले देख्नुहुन्छ। आमेन। धेरै धेरै मानिसहरू भेटीहरू चढाउने व्यक्तिहरू भन्दा पनि येशू ख्रीष्टले आज कस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ दुई सिक्का चढाउने त्यो विधवा स्त्रीलाई खोज्दै हुनुहुन्छ। त्यो विधवा स्त्रीको हृदय जस्तो भएको व्यक्ति खोज्दै हुनुहुन्छ। आज तपाईँ र मसँग भएका कुराहरू चाहिँ हामीले यस्तो समस्यामा परेका व्यक्तिहरूले बाँडचुँड गर्नुपर्छ। त्यो प्रार्थनाको कुराहरू हुनसक्छ, त्यो आर्थिकको कुराहरू हुनसक्छ, त्यो हौसला उत्साहका कुराहरू हुनसक्छ। सबैले पैसै दिएर मात्रै सेवा गर्छन् भन्ने होइन। तपाईँले घुँडा टेक्नुहोस् त्यो व्यक्तिको लागि। आज मैले यहाँ राख्दै गरेको व्यक्ति जो हुनुहुन्छ रामचन्द्र अधिकारी, उहाँको लागि तपाईँले घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस् है। अनि प्रभुलाई तपाईँले साँच्चै नै आशिष मागिदिनुहोस्, चङ्गाइ मागिदिनुहोस्। तपाईँको जीवनद्वारा भएर उहाँ निको हुन सक्नुहुन्छ। उहाँको जीवनमा धेरै चाहिँ राम्रो हुँदै गइराखेको कुरा जानकारीमा आएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ हाम्रो प्रेम होइन, तर येशूको प्रेम, येशूले हामीलाई कति धेरै माया गर्नुभयो र गर्नुहुन्छ भन्ने कुरालाई देखाउनको लागि तपाईँ र मलाई चाहिँ यस ठाउँमा राख्नु भएको छ। किनभने उहाँ आत्मामा हुनुहुन्छ, शरीरमा चाहिँ तपाईँ र म छौँ। तपाईँ र मैले चाहिँ धर्म कर्म कमाउनको लागि चाहिँ राम्रो काम गर्ने होइन, तर तपाईँ र म उद्धार पाइसकेको कारणले गर्दाखेरि चाहिँ असल कार्य तपाईँ र मेरो जीवनबाट हुनुपर्दछ। किनभने ख्रीष्ट येशूले तपाईँ र मलाई असल कार्य गर्नको लागि सृष्टि गर्नुभएको हो। आशा गर्छु तपाईँ देश विदेशबाट जहाँ जहाँबाट पनि जोडिनु भएको छ, यहाँको जीवनमा आशिषित हुनुभएको छ भनिकन म विश्वास गर्दछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोस्, ताकि आउँदा दिनहरूमा फेरि पनि भिडियो ल्याउँदै गर्दा यहाँहरू मसँग जोडिन सक्नुहुनेछ। र तपाईँले आफ्नो कुनै प्रतिक्रियाहरू छन् भने पनि तपाईँले कमेन्ट बक्समा लेख्नुहोला र प्रार्थनाको कुनै पनि विषयहरू छन् भने पनि तपाईँको लागि म प्रार्थना गर्नेछु। अनि तपाईँले कमेन्ट बक्समा आफ्नो कुनै पनि प्रतिक्रिया अथवा प्रार्थनाको विषयहरू पनि राख्न सक्नुहुन्छ। र तपाईँसँग भएको कुनै पनि समस्याहरूमा तपाईँ पर्नु भएको छ है, तपाईँको वरिपरि तपाईँले त्यस्तो कुनै समस्यामा परेका व्यक्तिहरू देख्नु भएको छ, उहाँको लागि पनि तपाईँले चाहिँ जानकारी दिन सक्नुहुन्छ कि त्यो व्यक्तिलाई पनि, उहाँलाई पनि हामीले चाहिँ सहायता गर्न सक्छौँ, प्रार्थनामा सहायता गर्न सक्छौँ, आर्थिक कुराहरूमा हामीले सहायता गर्न सक्छौँ मिडियाको थ्रुबाट है। यस कारणले गर्दाखेरि प्रभुले सबैजनालाई आशीर्वाद दिनुभएको होस्, सबैको जय होस्, प्रभु येशूको महिमा भएको होस्। सबैजनालाई जय मसीह।